भिम रावललाई म मान्छु, हेर्नुहोस् होइन, उहाँ एउटा राम्रो नेता हो नेपालको भन्ने मलाई लाग्छ हेर्नु वास्तवमा चाहिँ होइन। अब त्यस्तो नेता पनि पार्टी सदस्यबाट चाहिँ निष्कासन गरिदिएको छ त्यहाँबाट भनिसकेपछि होइन, कस्तो चाहिँ पार्टी बनाउने हो त त्यहाँ चाहिँ? भिम रावल मेरो नजरमा मलाई एकजना मनपर्ने नेता हो भिम रावल, पढे लेखेको पनि हकी स्वभावको एउटा चाहिँ स्ट्रङ नेताको रूपमा म बुझ्छु हेर्नु भिम रावललाई। हेर्नु यद्यपि भेट भएको छैन अहिलेसम्म उहाँसँग चाहिँ, बुझ्नु भने होइन। अब उहाँ जस्तो नेता पनि हो एकदम होइन भिम रावल मैले होइन, म व्यक्तिगत ढङ्गले भिम रावल जस्ता नेताहरू त मलाई लाग्छ होइन, अब उहाँहरू नयाँ ध्रुवीकरण गरेर बिस्तारै होइन एउटा चाहिँ यो चाहिँ अहिलेको चाहिँ अलिक अग्रगामी विचार माओवादी विचारसँगै बिस्तारै आबद्ध हुँदै आउँदाखेरि नै राम्रो हुन्छ होला जस्तो लाग्छ।
तर तपाईँले मान्ने नेता पनि हो भीम रावल, माओवादी केन्द्रको नेताले पनि भीम रावललाई
रवि लामिछाने चाहिँ अब उहाँ अब राम्रो हुनुहुन्थ्यो, उहाँ सधैँ हुनुहुन्थ्यो, उहाँ चाहिँ सच्चा हुनुहुन्थ्यो, यो मेरो दाबी होइन। त्यो कुरा के हो भन्ने कुरा अदालतले फैसला गर्ने कुरा हो, त्यहाँको चाहिँ अनुसन्धानले देखाउने कुरा, टुङ्ग्याउने कुरा हो।
त्यो न्यायिक प्रक्रियाले टुङ्ग्याउला त्यो विषय।
तर के हो त भनेदेखि सम्बन्धित एउटै प्रकरणमा भएका मान्छेहरू होइन, यस्ता थुप्रै मान्छेहरू तपाईँको चाहिँ जस्तै आफ्ना पक्षकालाई चलाइएको छैन होइन, छोइएको छैन र चाहिँ विपक्षहरूलाई खोजी खोजी हालिएको छ। प्रचण्ड नेतृत्वको सरकार हुँदा त्यस्तो भएको थियो त? थिएन नि त भन्नुहोस् त होइन। इभन आफ्नै पार्टीभित्रका चाहिँ होइन त्यस्ता नेताहरू दोषी देखिए भने होइन, शक्तिशाली व्यक्तिहरू नै दोषी देखियो भने पनि न्यायको कटघरामा उभ्याइयो। न्याय समाधान यसरी गर्नु पर्यो। यो सरकारले पक्षपाती ढङ्गले काम गरिराखेको छ र चाहिँ ठुल्ठुला भ्रष्टहरू बसेका छन्। अति ठुल्ठुला भ्रष्ट हुन् भन्ने कुराको कुनै दिन नेपाली जनताले त्यसको होइन भन्नुहोस् न न्याय सम्पादन गरेर देखाइदिनुपर्छ। अहिलेको सबभन्दा ठुलो केस भनेको होइन प्रधानमन्त्रीसँग जोडिएको गिरिबन्धु टी स्टेटको कुरा जोडिएको छ हो। अर्को के के घोटाला काण्डका कुरा पनि आइरहेका छन्, धेरै मान्छेले उठाएका छन् होइन। त्यति दोष आइसकेपछि एउटा मुलुकको प्रधानमन्त्रीमाथि, प्रधानमन्त्रीले आफूमाथि होइन अनुसन्धान सुरु गर्नुपर्छ पर्दैन? आफ्नालाई जोगाएर चाहिँ चुप राखेको छ अनि अर्काको जतिलाई लगेर के हो त अन्त भित्र लगेर हालेको छ नि वास्तवमा चाहिँ होइन। यो त इगो सधैँ भयो नि त।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ खेल प्रसाद बुढा छेत्री पराग, माओवादी केन्द्रका नेता। विशेषतः आज हामी कुराकानी गर्नेछौँ अहिलेको समसामयिक राजनैतिक घटनाक्रम र पछिल्ला राष्ट्रिय राजनीतिको र ताप्लेजुङको विषयमा पनि हामी केही चर्चा गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अहिलेको समसामयिक राजनैतिक घटनाक्रमको चर्चा गर्दा यो राष्ट्रिय राजनीतिलाई प्रतिपक्षको भूमिकामा हुनुहुन्छ तपाईँहरू, कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
पछिल्लो चरणमा हामी प्रतिपक्षमा छौँ र सत्तापक्षमा नेपालका दुईटा ठुला राजनीतिक दलहरू खास गरेर नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकार चलाइराख्नु भएको छ, हामीले देखिरहेका छौँ होइन। अब यसलाई यसरी हेर्न मिल्छ, सरकार एउटा गतिमा गइरहेको छ तर सरकार प्रभावकारी छैन, सरकार जनताको नजरमा गिर्दै गएको छ होइन, भएन र जनताको नजरमा गिर्दै गिरेको छ सरकार, एउटा पक्ष यो छ।
सरकार प्रभावकारी भएन, जनताको नजरमा गिर्यो
प्रतिपक्षमा रहेको माओवादी केन्द्र लगायतको शक्तिहरू के हो त चाहिँ होइन, त्यसमा नि माओवादी जो लिड गरिरहेको छ, माओवादी केन्द्रको चाहिँ होइन बिस्तारै तपाईँको चाहिँ आफ्नो चाहिँ हाइट बढ्दै गइरहेको अवस्था छ। अब यो राजनीतिक शक्ति सन्तुलनमा बिस्तारै फेरबदल आउने होइन सम्भावना बढेर गएको छ, समग्र हेर्दाखेरि यस्तो देखिन्छ।
भनेको सत्ता परिवर्तन वा समीकरण परिवर्तनको कुरा हो, चर्चा चलिरहेछ, कतिको सम्भव छ यो अहिले?
अब यो सरकारले आफ्नो आयु पुरा गरोस् भन्ने हाम्रो कामना त हो सुरुदेखिकै, बनेदेखि नै होइन। तर यो गलत ढङ्गले बनेको र उसले जुन गलत ढङ्गले अहिले अभ्यास गरिरहेको छ यसले के देखिन्छ भने यो सरकार लामो टिक्न सक्ने सम्भावना छैन र त्यो हुँदैन पनि होइन। र बिस्तारै के हो त भनेदेखि जनताले फेरि यो मुलुकको राजनीतिको मूल केन्द्रमा माओवादीलाई नै हेल्दै लगिरहेको अवस्था छ। त्यसो भएको बेला कुनै पनि बेलामा गएर त्यो हुन सक्छ। यसको अर्थ यो होइन कि माओवादी सत्ता गिराउनको लागि लाग्यो, हामी त्यसरी लागिरहेका छैनौँ। हामी त हाम्रो पार्टीको सङ्गठन निर्माण गर्न, राजनीतिलाई अगाडि बढाउनको लागि, जनताका मुद्दाहरूलाई लिएर अगाडि बढ्नको लागि यतापट्टि हामी केन्द्रित भएर लागिरहेका छौँ। तर जनता र राष्ट्रको सिङ्गो माग चाहिँ के हो त भन्दाखेरि बिस्तारै यो मुलुकको राष्ट्रिय राजनीतिको केन्द्रमा चाहिँ माओवादी नै पुग्नुपर्छ भन्ने जनताको मान्यता अगाडि बढ्दै गएको छ।
माओवादी केन्द्र अहिले प्रतिपक्षको भूमिकामा यो 4-5 महिनाको 5 महिनाको अवधिमा दुई ठुला दल एक ठाउँमा आएपछि सत्ताको नेतृत्व यति बेला एमाले गरिरहेको छ। माओवादी 5 महिनादेखि प्रतिपक्षको भूमिकामा छ। माओवादीलाई के लाग्यो, सडक प्यारो कि सदन प्यारो?
हामी शान्ति प्रक्रियामा आइसके पश्चात माओवादीले हाम्रो कामिनाडा बैठकबाटै एउटा चाहिँ नीतिगत निर्णय लिएको छ। अब नेपालको पोलिटिक्समा, नेपालको भू राजनीतिमा अबको राजनीतिका तिनवटा मोर्चाहरू हुन्छन् हामी अगाडि बढ्ने, जनताको पक्षमा काम गर्ने। एउटा मोर्चा हाम्रो चाहिँ सडक हुन्छ, जनताको आवाजहरूलाई लिएर हामी बुलन्द गरिरहन्छौँ। अर्को मोर्चा भनेको हाम्रो संसद हुन्छ, जहाँ गएर हामी जनताको पक्षमा नियम कानुन बनाउनको लागि राम्रो ढङ्गले आवाज उठाउँछौँ। र एउटा महत्त्वपूर्ण मोर्चा भनेको सरकार हुन्छ, जहाँ गएर हामीले होइन जनताको पक्षमा डेलिभरी दिन्छौँ।
डेलिभरी दिन्छ।
यी तिनवटा हाम्रा मोर्चाहरू हुन्। कहिले कुन मोर्चा अगाडि हुन्छ, कहिले कुन मोर्चा अगाडि हुन्छ, तर यी सँगसँगै जान्छन् भन्ने कुरा हो। आजको दिनमा माओवादी सरकारमा छैन, सरकारको मोर्चा माओवादीसँग छैन अहिले, तर संसदको मोर्चा, सदनको मोर्चा माओवादीसँग छ। त्यहाँ जनताको पक्षमा बुलन्द आवाज उठाउनुपर्छ र त्यस पछाडि जनतामा त सधैँ नै हुने भएर आजको सबभन्दा प्रखर विषय भनेको चाहिँ र जनतालाई अगाडि उठाएर लाने विषयमा चाहिँ माओवादीको सडकको मोर्चा नै के हो भन्दा मुख्य कुरा हुन्छ। र आम रूपमा हेर्दाखेरि फेरि के हुन्छ भने मूलभूत रूपमा र आम रूपमा हेर्दा चाहिँ सडकको मोर्चा नै प्रभावकारी बनाउनुपर्छ, किनभने सडकबाटै जनताका आवाजहरू उठ्छन्। जनताका आवाजहरूलाई चाहिँ अब राज्यले सम्बोधन गर्नुपर्छ। जनताका समस्याहरूलाई, राष्ट्रका समस्याहरू उठ्ने ठाउँ कहाँ हो त भन्दाखेरि त्यो चाहिँ जनतामा हो। त्यसले गर्दाखेरि हामीले चाहिँ सडक या जनता भनौँ न हामीले होइन, जनताको मोर्चालाई नै हामीले शक्तिशाली बनाएर लानुपर्छ।
होइन, माओवादी केन्द्रलाई फापेको अहिले सडकको मोर्चा हो
अब यो फापेको नफापेको भनेर यसरी हेर्दा भन्दा पनि जस्तो
होइन? सदनमा सदैव सत्ताको पेरिफेरीमा माओवादी भनौँ न, चाहे त्यो छोटो समयको अवधि होस् तर सत्ताकै पेरिफेरीमा रह्यो। यसपटक यो लामो समय भयो, अहिले विपक्षको भूमिकामा छ। यसले केही ग्राफ भने माओवादी केन्द्रतर्फ जनताको अभिमत माओवादीतिर तेर्सिएको हो कि भनौँ न, जनताको ग्राफ चाहिँ बढेको हो कि भन्ने देखिरहँदाखेरि यसले फापेको अवस्था देखिन्छ।
यसलाई यसरी एनालाइसिस गर्नु राम्रो हुन्छ। यसलाई के राम्रो हुन्छ भनेदेखि अब यो मुलुकको राजनीतिक परिवर्तनको लागि मुख्य भूमिका र निर्णायक भूमिका माओवादीले खेल्यो, यसमा कुनै दुईमत छैन होइन। जनयुद्धले खेल्यो। अहिलेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक, सामन्तवादको समूल रूपमा नष्ट र चाहिँ पुँजीवादको विकास अथवा यो दलाल नोकरशाही पुँजीवाद हुन त यो होइन। र यहाँसम्म आउँदाखेरि भनेको माओवादीको मुख्य भूमिका छ। जनताले 64को निर्वाचनमा माओवादीलाई होइन मत तयार गर्नुभयो, मत दिएर राष्ट्रको मूल प्रवाहमा, मूल धारमा पुर्याउनु भयो जनताले होइन।
एक प्रकारले मत दिएर
शान्ति प्रक्रियामा आइसके पछाडि युद्धमा जनताले माओवादीलाई समर्थन गर्ने एउटा पक्ष थियो, एउटा कारण थियो होइन। शान्ति प्रक्रिया आइसकेपछि पनि जनताले माओवादीलाई अनि फेरि अनुमोदन गरे। तर बिचमा हाम्रो केही कमजोरीहरू भए होइन। अब त्यसको बारेमा समीक्षा भइराखेकै छ, जनताले गरिरहेका छन्, पार्टीले गरिराखेकै छ होइन। र बिचमा गएर जनताले अन्यलमा कहाँ पऱ्यो भने माओवादी, काङ्ग्रेस, एमाले भनेका उस्ता उस्तै पो हुने के हो भन्ने जस्तो जनताको नजरमा पर्न गयो वास्तवमा चाहिँ होइन। अरूभन्दा हामी फरक हौँ है होइन, माओवादी चाहिँ होइन, हामी यो राष्ट्र निर्माण गर्ने शक्ति हौँ, हामी जनताका आवाजहरूलाई होइन सम्बोधन गर्ने शक्ति हौँ, हामी नयाँ धारका शक्ति हौँ भनेर हामीले चाहिँ जस्तो चाहिँ नयाँ ढङ्गले अलिक जान सकेनौँ। बिचमा काहीँ न काहीँ जनतामा मिस भइरहेको थियो बुझाइमा चाहिँ। अब पछिल्लो चरणमा जब अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हामीले सरकार चलायौँ, त्यो सरकार झन्डै झन्डै 17-18 महिना चल्यो। त्यस पछाडि एउटा सुशासनको कुरा अगाडि बढ्यो, समृद्धिको कुरा अगाडि बढ्यो, सामाजिक न्यायको अगाडि कुरा बढ्यो र त्यसमा पनि सबभन्दा बढी कुरा भनेको चाहिँ हाम्रो सशक्त प्रभावकारी भनेको चाहिँ अब यो सामाजिक के अरे सुशासनको कुरा, भ्रष्टहरूमाथि कारवाही गर्ने कुरा तपाईँको चाहिँ होइन, उनीहरूलाई चाहिँ होइन कटघरामा, न्यायको कटघरामा उभ्याउने कुराहरू जो अगाडि बढ्यो, तस्करहरूमाथि, भूमाफियाहरूमाथि तपाईँको चाहिँ एट्याक सुरु भयो राज्यको कानुन अन्तर्गत नै, बाहिरबाट होइन होइन। यसले के गर्यो भने एउटा ठुलो जागरण माओवादीको पक्षमा आयो र अहिले यो पुनर्जागरण काल छ माओवादीको पक्षमा कि जनताले आशा र भरोसाको रूपमा अब माओवादी पार्टीलाई, माओवादी आन्दोलनलाई फेरि लिएका छन् कि माओवादी अरूभन्दा फरक रहेछ, नेकपा एमाले भन्दा पनि फरक रहेछ, कङ्ग्रेसभन्दा पनि फरक रहेछ, यो पार्टी होइन
भनेको माओवादी केन्द्र कङ्ग्रेस एमाले जस्तो सँगसँगै पार्टी रहेछ भन्ने अहिले बुझे जनताले।
हो होइन। अब चाहिँ बुझ्दै गए जनताले हेर्नु वास्तवमा। र अब हामीले के हो त यो कुरालाई पनि हामी साँच्चै होइन है भन्ने ढङ्गले चाहिँ राजनीतिक हिसाबले होइन, वैचारिक हिसाबले, नीतिगत हिसाबले, कार्यक्रमिक हिसाबले र चाहिँ हाम्रा जीवनशैली, कार्यशैली सबैका हिसाबले पनि अब हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्दै लानुपर्छ र यो मुलुक नेतृत्व गर्ने एउटा मुख्य शक्तिको रूपमा हामी उभिनुपर्छ, यो चाहेका छन् जनताले। त्यसले गर्दाखेरि के हुन्छ भने अब राष्ट्रिय राजनीति पनि बिस्तारै फेरबदल हुँदै जान्छ।
जस्तो पराग सर, अहिले जनताले काङ्ग्रेस एमाले भन्दा माओवादी फरक भन्ने धारले हेर्न थालिसके।
बुझ्न थालिसके?
त्यसको चाहिँ छनक एउटा आइसक्यो। जस्तो हामी यो उपनिर्वाचन हामी गयौँ नि, उपनिर्वाचन जाँदाखेरि भनेको त सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको थियो, हामी त प्रतिपक्षमा थियौँ होइन।
कसरी, कहाँबाट आयो छनक भन्नुहोस्।
त हामी त तपाईँको चाहिँ राम्रो ढङ्गले हेर्ने भने तपाईँको चाहिँ अब पहिलो पार्टी भन्दा हुन्छ, यद्यपि सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि भनेको हामी दोस्रो पार्टीमा होइन आइपुग्यौँ, नेकपा एमाले तेस्रो पार्टीमा गयो, यो कुरा सत्य कुरा हो। र जनताले जहाँ हामी हिजो माओवादी चाहिँ तेस्रो स्थानमा छ है, माओवादी यो तेस्रो स्थानमा छ, पहिलो त्यहाँको एमाले हो, काङ्ग्रेस हो, अनि तेस्रोमा छ चाहिँ माओवादी भनिरहेका ठाउँहरूमा एकाएक जनताले विजय गराएर कहाँ त तपाईँको चाहिँ पहिलो स्थानमा पुर्याउनु भयो नि त जनताले होइन। हामीले हारेकै ठाउँमा पनि धेरै राम्रो निकै सम्मानजनक मत ल्याएर तपाईँको हारेका छौँ भनेपछि जनताको त्यो त आशा र भरोसा हो नि त। हामीले त्यहाँ त सत्ताको चाहिँ तागत त देखाएको होइन नि त, हामी सत्तामा पनि थिएनौँ, हामी सरकारमा पनि थिएनौँ, हामीले त्यहाँ अरू सत्ताको तागत त केही देखाएनौँ, हामीले त प्रतिपक्षमा रहेर चुनाव लड्यौँ, जनताको बिचमा हामी गयौँ, हाम्रो उम्मेदवारहरू गए, हाम्रो पार्टी लाग्यो। र त्यसरी लाग्दाखेरि के देखियो भने जनताले चाहिँ माओवादीका उम्मेदवारहरू माओवादी पार्टीलाई नै रुचाएको देखियो नि त। यो छनक हो नि त, यो त आयो नि त, एउटा भाव आयो नि त वास्तवमा होइन। तर यसलाई हामीले थप विकास गरेर लानुपर्छ। अब सुरुवाती भयो यो
तर माओवादी केन्द्र अब पनि फेरि सत्तामा जाने होटोटीका साथ अगाडि बढिरहेको, सत्तामा जाँदा त माओवादी फेरि त्यो छनक बिर्सिनु पर्ने अवस्था आउँछ।
होइन। मैले पनि भने हाम्रो पार्टी जतिखेर हामी सरकार होइन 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 होइन, यहाँ तपाईँले भनेको एउटा कुरा चाहिँ यस्तो छ, सरकारमा गइसकेपछि सरकार र यता सदनको अथवा सरकार र जनतासँगको, सरकार र पार्टीसँगको कामको तालमेलमा काहीँ न काहीँ अलिअलि मिस हुने या तपाईँको त्यसलाई ठिक ढङ्गले चाहिँ म्यानेज गरेर जाने कुरामा काहीँ न काहीँ समस्या छन्।
सत्तामा गएपछि सबै कुरा बिर्सिने, विपक्षमा हुँदा मात्रै अहिले।
यो कुरो त हामीले समीक्षा गर्दै नै जानुपर्छ, थप प्रभावकारी बनाउनै पर्छ वास्तवमा। तर हामी जतिखेर हामी सरकारबाट बाहिर हौँ र नेकपा एमालेको नेतृत्वमा कङ्ग्रेस सहितको सरकार बन्यो होइन, त्यही त हामी के हो त भनेदेखि हामी सरकारमा आउन होइन तयार छैनौँ, हामी सरकारमा आउँदैनौँ, तपाईँहरूले नै चलाउनुहोस् भनेर चाहिँ हाम्रो पार्टीको अध्यक्षले पनि भनेको हो। हाम्रो पार्टीको त्यही कुरा हो र हाम्रो पार्टीको आम बुझाइ पनि के छ भने तपाईँको चाहिँ हामी सरकारमा होइन जानु हुँदैन, अथवा हामी सरकार बनाइदेऊ होइन, हामीलाई मन्त्री बनाइदेऊ, प्रधानमन्त्री बनाइदेऊ भन्दै हामीले के हो त भन्दाखेरि अरूसँग लबिङ गरेर हिँड्ने कुरा हाम्रो रहँदैन चाहिँ। तर समयक्रमले फेरि होइन, अब मैले अहिले पनि भने तपाईँलाई नेकपा एमालेको नेतृत्वमा रहेको सरकार जनताको नजरमा पुरै गिरेको छैन वास्तवमा, नैतिक रूपमा चाहिँ पतन भइसकेको छ सरकार चाहिँ होइन। त यस्तो सरकार तपाईँको चाहिँ होइन भौतिक रूपमा त बाँचेको छ होइन सङ्ख्यात्मक हिसाबले, तर नैतिक बल भने यो सरकारसँग छैन होइन, छैन छैन छैन, त्यो कुरा त छैन।
ए नैतिक बल सिद्धिसक्यो सरकारसँग?
त्यसो भइसकेपछि होइन त्यो छैन होइन, त्यो प्रभावकारी डेलिभरी दिन सकेका छैन।
दुई ठुला पार्टीहरू मिलेर यो बहुमत सहितको सरकारभन्दा नैतिक बल छैन उहाँहरूलाई?
कतिपय कामहरू गर्दाखेरि भनेको चाहिँ तपाईँको चाहिँ इगो साधेर कामहरू भइरहेका छन् होइन, तपाईँको चाहिँ होइन न्याय सम्पादनको काम भनेको इगो साधेर गर्नु हुँदैन हेर्नुहोस् होइन। जो दोषी हो, जो जो दोषी हुन् उनलाई चाहिँ न्यायको कटघरामा ल्याउनुपर्छ।
भनेको सरकारले इगो साध्यो, सरकार इगोको भरमा अगाडि बढ्यो।
देख्यौँ नि हामीले त्यो त, देख्यौँ नि त्यो त हामीले, त्यो त आम रूपमा देखिरहेको छ नि भन्नु तपाईँ चाहिँ होइन।
कहाँ देखियो सरकार इगोका भरमा कहाँ?
एउटै केसमा सम्बन्ध पात्रहरू होइन आफ्नालाई जोगाएर चाहिँ चुप राखेको छ, अनि अर्काको जतिलाई लगेर के हो त भन्दा भित्र लगेर हालेको छैन वास्तवमा चाहिँ होइन। यो त इगो साँधाइ भयो नि त। हिजो हाम्रो हिजो देख्यौँ हो हामीले प्रष्टै हो गर्नुभयो हो।
भनेको यहाँले जोड्न खोज्नु भएको रवि लामिछाने प्रकरणमा इगो साध्ने प्रक्रियामा सरकार अगाडि बढ्यो।
यसको अर्थ रवि लामिछाने चाहिँ अब उहाँ अब राम्रो हुनुहुन्थ्यो, उहाँ सधैँ हुनुहुन्थ्यो, उहाँ चाहिँ सच्चा हुनुहुन्थ्यो, यो मेरो दाबी होइन। त्यो कुरा के हो भन्ने कुरा अदालतले फैसला गर्ने कुरा हो, त्यहाँको चाहिँ अनुसन्धानले देखाउने कुरा, टुङ्ग्याउने कुरा हो।
त्यो न्यायिक प्रक्रियाले टुङ्ग्याउला त्यो विषय।
तर के हो त भनेदेखि सम्बन्धित एउटै प्रकरणमा भएका मान्छेहरू होइन, यस्ता थुप्रै मान्छेहरू तपाईँको चाहिँ जस्तै आफ्ना पक्षकालाई चलाइएको छैन होइन, छोइएको छैन र चाहिँ विपक्षहरूलाई खोजी खोजी हालिएको छ। प्रचण्ड नेतृत्वको सरकार हुँदा त्यस्तो भएको थियो त? थिएन नि त भन्नुहोस् त होइन। इभन आफ्नै पार्टीभित्रका चाहिँ होइन त्यस्ता नेताहरू दोषी देखिए भने होइन, शक्तिशाली व्यक्तिहरू नै दोषी देखियो भने पनि न्यायको कटघरामा उभ्याइयो, न्याय सम्पादन यसरी गर्नु पर्यो। तर अब एउटा पक्ष लिएर चाहिँ होइन काम गरिसकेपछि र अनि त्योभन्दा ठुला भ्रष्टहरू होइन हामीले देखेका छौँ सरकारमा सामेल भएर बसेका छन् होइन, छन्।
सरकारमा सामेल भएका छन्, को को छन् भनिदिनुहोस्, खुलाइदिनुहोस् त आज को को छन् अहिले, कुन कुन नेताहरू?
त्यो त यो त व्यापक मिडियाहरूले तपाईँले अस्ति लेखिराख्नु भएको छ, व्यापक मिडियाहरूले लेखेका छन् फलाना मन्त्रीको यस्तो छ, फलानाको यस्तो छ भनेर लेखिराख्नु भएको छ तपाईँहरूले। मैले किन पात्र कोड गर्नु पर्यो? यो त आम जनताले थाहा पाइसकेको विषय हो होइन।
तर प्रधानमन्त्रीले भन्नुभएको छ प्रमाणका आधारमा हामी सबैलाई कारवाही गर्छौँ, बिना प्रमाण कसैलाई हामी हतोत्साहित गर्ने अवस्थामा छैनौँ।
होइन होइन, त्यो त प्रमाण होइन, होइन त्यो त गर्नु हुँदैन होइन
सत्तारूढ दलमा रहेका कुनै पनि मन्त्रीहरूलाई, मन्त्रीमण्डलमा रहेका मन्त्रीहरूका प्रमाण पाउँछ भने हामी कारवाही गर्न तयार छौँ।
होइन होइन, त्यसको त प्रोसेस अगाडि सार्नु जानु पऱ्यो नि त। उहाँले भन्नु न तपाईँको चाहिँ यो मुलुकको लोड सेडिङ अन्त्य गर्ने एउटा कुशल प्रशासक प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि होइन तपाईँको चाहिँ जनार्दन शर्मा ऊर्जा मन्त्री भएकै बेलामा कुलमान घिसिङलाई होइन एमडी बनाएर यो मुलुकको लोड सेडिङ अन्त्य गरेर विद्युतमा क्रान्ति ल्याएको होइन। त्यस्तो एउटा पात्रलाई तपाईँको चाहिँ उहाँले बारम्बार झम्टिराख्नु भएको छ, हामीले देखिरहेका छैनौँ।
त्यहाँ हेर्ने भने बुझ्नु भने होइन, प्राधिकरणमा हेर्ने भने हामी देख्दैनौँ तपाईँको चाहिँ होइन, त्यो त हामीलाई थाहा छ, आम जनतालाई थाहा छ।
नेपाल विद्युत प्राधिकरणमा
मात्रै नभएर अरू अब म त्यहाँमा धेरै अरू सबैको नाम नलिउँ, त्यो राम्रो पनि हुँदैन वास्तवमा चाहिँ होइन। तर आम जनताले के थाहा पाउनु भएको छ भने यो सरकारले पक्षपाती ढङ्गले काम गरिराखेको छ र चाहिँ ठुल्ठुला भ्रष्टहरू बसेका छन्। अति ठुल्ठुला भ्रष्ट हुन् भन्ने कुराको कुनै दिन नेपाली जनताले त्यसको होइन भन्नुहोस् न न्याय सम्पादन गरेर देखाइदिनुपर्छ होइन। कुनै दिन त आउँछ नि त्यो कुरा त चाहिँ होइन। ठुल्ठुला शासकहरू पनि तपाईँको चाहिँ होइन कतिपय मुलुकहरूमा हामी देख्छौँ होइन।
भोलि गल्ती गरेको छ भने अहिले सत्ताको आडमा बसे पनि भोलि कारबाहीको दायरामा आउनुपर्छ।
त्यो त पर्छ हो। ल साँच्चै अहिलेको सुन्नुहोस् हो, ल अहिलेको सुन्नुहोस्, अहिलेको सबभन्दा ठुलो केस भनेको होइन प्रधानमन्त्रीसँग जोडिएको गिरिबन्धु टी स्टेटको कुरा जोडिएको छ हो।
प्रमाण भयो भने प्रमाणका आधारमा उहाँहरूलाई।
अर्को के के घोटाला काण्डका कुरा पनि आइरहेका छन्, धेरै मान्छेले उठाएका छन् होइन। त्यति दोष आइसकेपछि एउटा मुलुकको प्रधानमन्त्रीमाथि, प्रधानमन्त्रीले आफूमाथि होइन अनुसन्धान सुरु गर्नुपर्छ पर्दैन होइन तपाईँको चाहिँ त्यसको जवाब दिनुपर्छ पर्दैन, पर्छै पर्दैन भन्नुहोस् तपाईँ होइन होइन होइन।
तर दरबार मार्गबाट उहाँले भन्नुभयो यी सबै टिप्पणी गर्न लायककै विषय होइनन्, यी खण्डन गर्ने विषय नै होइनन्।
अब यस्तो हो, त्यो त यस्तो हुन्छ। अब कस्तो हुन्छ भने हेर्नुहोस्, यो त एउटा राजनीतिक मूल्य मान्यता आचारको कुरा हुन्छ नि होइन। थुप्रै मिडियाहरूले पनि के लेख्छन् भने अहिले हामी पढिराखेकै छौँ, मिडियाहरू पनि तपाईँहरू लगायतका साथीहरूले लेखिराख्नु भएको छ र आम जनताले पनि के भन्छन् र कैयौँले के प्रश्न उठाएका छन् भने अनि यो चप्पल लाएर राजधानी बसेका नेताहरू कसरी ठुल्ठुला महलमा बसेका छन् भन्ने प्रश्न गरेका छन् जनताले, हो गरिरहेका छन् नि, तपाईँ मिडियाकर्मीले गर्नुहुन्छ नि।
हो।
अनि त्यो ठुल्ठुला महलमा बस्ने नेताहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? कसरी बन्यो होला, कसरी बनाइयो होला, यहाँ कसरी आइपुग्यो होला, नैतिकताको कुरा गर्ने भने वास्तवमा। तर हाम्रो मुलुकमा के रह्यो भने नैतिक प्रश्न भनेको असाध्यै कमजोर भयो। यो नैतिक प्रश्न कमजोर भइसकेपछिको राज्य कमजोर भएर जान्छ कि वास्तवमा चाहिँ हेर्नुहोस् होइन। हाम्रो राज्य किन कमजोर हो होइन, किन आज देशमा तपाईँ समस्या भइरहेको छ भनेदेखि हाम्रो नेतृत्व गर्ने शासकहरूको नैतिक प्रश्न छ जो हो, यो कुरा होइन कमजोर भयो कि होइन होइन। त्यसै कारणले गर्दाखेरि आज हामी गरिबी हुनु पऱ्यो होइन, पऱ्यो त तपाईँको चाहिँ हरायो तपाईँको चाहिँ मन एउटा नैतिक मान्यताले करप्सन होइन, करप्सन गर्नु सुन्नु न, हो हो आज सुन्नुहोस् ल ल होइन, तयार हुनुपर्छ।
पनि कुरा नैतिकताको खडेरी पर्यो, नैतिकता भन्ने कुरा हरायो। अब त्यो किन हुँदो रहेछ? भोलि पराग सर पनि सत्तामा जाँदाखेरि, तपाईँ पनि सत्तामा जाँदा तपाईँको सम्पत्तिमाथि कसैले प्रश्न उठायो भने जवाब दिन तयार हो तपाईँ?
म त तयार छु वास्तवमा, आजै तयार छु, भोलि तयार छु, मेरो जीवन रहेसम्म होइन। यो प्रश्नमा त होइन तपाईँले होइन होइन केही पनि भेट्नुहुन्न वास्तवमा, किन हो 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 चाहियो वास्तवमा चाहिँ होइन।
ताप्लेजुङबाट काठमाडौँमा आउँदा उहाँलाई 4 ठाउँमा घर चाहियो,
यो किन चाहियो हो भन्नुहोस्, कसरी आउँछ वास्तवमा?
आज कसरी आउँछ त्यो घर?
अनि देश डुबेको के कारणले हो आज भन्दाखेरि भ्रष्टाचारले हो नि त। यो त छर्लङ्गै छ नि त अब हेर्नु वास्तवमा। अब यो दुई चारजना नेताले थाहा पाउने भन्ने कुरा मात्रै रहेन कि तपाईँ केही मिडियाकर्मीले मात्रै थाहा पाउने भन्ने कुरा रहेन। आम सर्वसाधारण जनताहरू जो गाउँघरमा बसेर सहरमै बसेर मजदुरी गर्ने, गाउँघरमा बसेर खेती किसान गर्ने आम सर्वसाधारण जनताले पनि सबै कुरा छर्लङ्गै थाहा पाइसक्यो कि नेपाल बिग्रिएको, नेपाल विकास नभएको, नेपालमा दुःख पाइएको भनेको मुलुकमा करप्सन भएर हो होइन। होइन मुलुक राज्य यहाँ सुन्नुहोस्, यो करप्सनको जाल, यो राज्य करप्सनमा चुर्लुमा डुबेको छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ नि वास्तवमा होइन।
यो करप्सनको जाल हो, यो जड चाहिँ
यो करप्सनको जालोबाट यो मुलुकलाई चाहिँ नयाँ सेटमा कसरी अगाडि बढाउने चाहिँ, कसरी नयाँ ठाउँमा हेल्ने भन्ने कुरामा सरकारले होइन यसको बारेमा सोच्नुपर्छ कि पर्दैन होइन।
यो जरो निकाल्ने। अहिले रवि लामिछाने जो प्रहरीको हिरासतमा हुनुहुन्छ, उहाँले भन्नुभएको छ मुटु भएको गृहमन्त्री चाहिन्छ, दह्रो मुटु भएको भनेर भनिरहँदा त्यस्तो मुटु भएको गृहमन्त्री हामीले पायौँ अथवा नेता पायौँ?
अब
त्यो जरोलाई उखल्न सक्ने हिम्मत भएको नेता अहिलेसम्म देख्यौँ?
यो समय र परिस्थितिले ल्याउनुपर्छ त्यो कुरा भनेको हेर्नुहोस् है। अब आजकै दिनमा त उखेलिएन, ट्राई अलिअलि भएन वास्तवमा। फेरि यस्तो हुन्छ कि हजारौँ वर्षदेखि यो जाल सुन्नुहोस्
भनेको तपाईँहरूले यसपटक, माओवादीले यसपटक त्यसमा प्रयास गर्यो।
हो प्रयास सुरुवात गर्यो हो नारायण काजी श्रेष्ठ यस्तो हुन्छ, प्रधानमन्त्री गृहमन्त्री खास गरेर प्रधानमन्त्री र गृहमन्त्री यसमा जोडिने कुरा भनेको होइन।
नारायण काजी श्रेष्ठलाई धन्यवाद दिनुपर्छ, नारायण काजी श्रेष्ठले प्रयास गर्नुभयो तर सफल हुनु भएन।
हामीले त बुझेकै छौँ नि त होइन। प्रधानमन्त्रीले चाहेन भने पनि केही हलिँदैन, अब प्रधानमन्त्रीले चाहने गृहमन्त्री हलिएन भने हुँदैन, यो कुरा थाहा छ हामीलाई चाहिँ। त्यसो भएको हिसाबले के हो त भनेदेखि यो दुईवटा सेट मिल्यो भने र त्यसमा फङ्सनेबल जाने चाहिँ अरू चाहिँ पात्रहरू जहाँ त्यहाँ विशेष भूमिका खेल्ने हुन्छ नि होइन, त्यो मिल्यो भने धेरै काम गर्न सकिँदो रहेछ भन्ने कुरा त थाहा भयो। यति एउटा कुराको सुरुवाती भएको छ कि यो मुलुकको भ्रष्टाचारको जालोलाई फाल्ने कोसिस सुरुवात भएको छ, सम्पन्न भयो भनेको होइन, धेरै माथि अगाडि बढ्यो भनेको होइन, तर सुरुवाती भयो है होइन। कहाँ रहेछ त्यो समस्याको जालो? नेपाली जनताको बिचमा, सिङ्गो नेपाली राष्ट्रको बिचमा चाहिँ समस्या कहाँ छ भन्दाखेरि चाहिँ भ्रष्टाचारको समस्या छ होइन। हेर्नुहोस् होइन, भ्रष्टाचार भइसकेपछि विकास भएन, उद्योग धन्दा कल कारखानाहरू खोलिएन वास्तवमा चाहिँ व्यक्ति केन्द्रित राजनीति हुन थाल्यो, व्यक्ति केन्द्रित सत्ता चल्न थाल्यो, राज्य केन्द्रित होइन, जनता केन्द्रित भएन, आज ठुलो सङ्ख्यामा बेरोजगार बढ्यो, देशमा उत्पादन भएन होइन। आज तपाईँको चाहिँ शैक्षिक अवस्था अस्तव्यस्त भयो, हेर्नुहोस् तपाईँको चाहिँ होइन, एउटा हिसाबले हेर्नु त त्यस्तो छ नि त। भन्नुहोस् त, आज हाम्रा चाहिँ कलेजहरूमा विद्यार्थीहरू पाउन छोडेन वास्तवमा चाहिँ होइन, के कारणले?
आज 12 पास गर्ने बित्तिकै विदेशमा जानुपर्ने, यहाँको ठुलो रकम, मोटो रकम आज बाहिर जाँदैछ।
विदेश हो, विदेशमा राम्रो भएर मात्रै हो होइन नि, विदेश हो बाहिर जानुपर्ने होइन। आज बाहिरका चिजहरू हामीले किनेर खानुपर्ने चाहिँ होइन, हेर्नुहोस् है, बाहिरका सारा चिज हामीले उपयोग गर्न पाउनु पर्नु बाध्यता हुनुपर्ने चाहिँ यो के कारणले भइराखेको छ भन्दाखेरि तपाईँको चाहिँ हामीले ठिक ढङ्गले सत्ता नचलाएर हो, ठिक ढङ्गले सरकार नचलाएर हो नेपालीहरूले हामीले आम रूपमा चाहिँ। र यो धेरै वर्ष अगाडिदेखि जकडिँदै आयो हेर्नुहोस् वास्तवमा चाहिँ होइन। र यो जुन फोहोरको ढङ्गुर छ यसलाई पुरै तपाईँको चाहिँ होइन सफा गरेर हामीले नयाँ सेटमा होइन नयाँ ऊर्जाका साथ यो मुलुकलाई के हो त अगाडि बढाउनुपर्छ होइन। लाग्दाखेरि देश बनाउनु धेरै लामो समय त लाग्ने होइन नि त, 10-15 वर्षमा त देशले एउटा फड्को मार्छ नि त होइन, तपाईँको मार्छ। तर त्यो फड्को मार्ने दिशातिर के हो त हामीले अभ्यास गर्नको लागि सबभन्दा के चाहियो? पैसा चाहियो हो होइन, पैसा त चाहियो। अब पैसा चाहिँ हाम्रो कहाँ घुम्छ भने तपाईँको चाहिँ अब करप्सनको जालोमा पैसा चाहिँ फसिरहेको छैन वास्तवमा चाहिँ होइन। विकासको योजनाहरूमा, उद्योग धन्दामा, कल कारखानामा तपाईँको चाहिँ होइन होइन हो तपाईँ हो राज्य होइन।
भएभरिको सम्पत्ति पैसा राज्य कोषको ठुलो रकम त्यहाँ घुमिरहेको छ।
त यो गर्नु हुँदैन कि राज्यमा बस्ने राज्य सञ्चालकहरूले, सत्ता सञ्चालकहरूले, सरकार सञ्चालकहरूले विदेशबाट किनेर ल्याएको चिज यहाँ कमिसन खाएर पैसा कमाएर प्रत्येक ठुला चाहिँ होइन पसलहरूमा गएर किनेर खान रमाउनु भएन क्या, भन्नुभयो नि होइन, दुःख मान्नु पऱ्यो नि। हाम्रो देशमा उत्पादन गरेर चिज खान्छु, खानुपर्छ नेपालीले भन्ने मान्यता लिडरसिपमा आउनु पऱ्यो, सरकारमा बस्नेहरूको आउनु पऱ्यो तपाईँको चाहिँ होइन, राज्य सञ्चालकहरूको, पार्टीहरूको, इभन तपाईँ हामी सबैको पनि चाहिँ होइन। बाहिरी चिजहरूमा हामी धेरै रमाउनु भएन, हाम्रो आन्तरिक चिजहरूमा के हो त हामी केन्द्रित हुनु पऱ्यो देश डेभलपको लागि त चाहिँ। अनि करप्सन गरेर कमिसन लिएर बटुलेर तपाईँको चाहिँ सम्पत्ति कमाएर व्यक्तिगत ढङ्गले ऐसआराम गर्ने जुन चाहिँ सोच छ होइन, यो चिन्तनबाट मुक्त हुनु पऱ्यो र दुःख कष्ट गरेर बरु के हो त भनेदेखि होइन, एक राउन्ड हामीले 8-10 वर्ष दुःख गऱ्यौँ भने तपाईँ हाम्रो जेनेरेसनले भन्नुहोस् न ल, होइन 8-10 वर्ष हामीले आउने जेनेरेसनले भन्नु न, आउने जेनेरेसनले हामीले पनि होइन तपाईँ हामी 8-10 वर्ष 15 वर्ष गर्न सक्छौँ नि त भन्नुहोस् होइन।
अबका आउने जेनेरेसनहरूले
हामीले कम्तीमा 8-10 वर्ष मजाले चाहिँ होइन मिहिनेत गरेर चाहिँ देशमा विकास गर्न लाग्यौँ भने त देश त फड्को मार्छ नि त, भोलि सुविधा पाइन्छ नि त होइन। यतातिर हेर्नु पऱ्यो मैले भन्न खोजेको कुरा हो, वातावरण बनाइदिनु पऱ्यो, सरकारले बनाउनु पऱ्यो।
तर त्यसका लागि वातावरण बनाइदिनु पर्यो नि सर।
सरकारमा बस्नेहरू नै तपाईँको त्यतापट्टि नगइसकेपछि त अनि जनतालाई दुःख पाइन्छ नि त्यो त हेर्नुहोस् है होइन। त्यो यसका थुप्रै यसका केही पोलिटिकल कारण पनि छन् होइन। सँगसँगै हामीले अब यसो हुन नसक्नुको पछाडि यो करप्सनकै वरिपरि फस्नुको पछाडि हाम्रो व्यवस्था पनि जिम्मेवार छ एउटा त, किनभने हाम्रो चुनाव प्रणाली असाध्यै तपाईँको चाहिँ खर्चिलो छ होइन, पैसा बेगर चुनावै अब लड्न नसकिने चुनाव हेर्नु वास्तवमा त्यस्तो छ एउटा चुनाव प्रणाली पनि समस्या हो हाम्रो।
जसको पैसा त्यसैको चुनाव।
अर्को हाम्रो सरकार अस्थिर छ होइन, किनभने हामीले त संसदीय प्रणालीको परिमार्जित रूप भने पनि संसदीय प्रणाली जस्तै गरेर हामीले चुनाव लडिरहेको छौँ नि त अहिले त सरकार हो।
अब त्यसैको विषयमा छलफल भइरहेको छ नि, जस्तो संविधान संशोधनका विषयमा अब छलफल प्रक्रिया अगाडि बढेको छ, जो अहिलेको सत्तारूढ गठबन्धनको एउटा प्रमुख पोइन्ट पनि रहेको थियो, यो संविधान संशोधन गर्नुपर्छ।
हजुर,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब यस्तो छ यसमा तिनवटा कुराहरू छन् जस्तो लाग्छ संविधान संशोधन गर्नुपर्छ भन्ने होइन मान्यता बोक्ने पार्टीहरू अथवा त्यस्तो विचारहरू।
यो आवश्यक हो?
एउटा विचार यस्तो छ कि संशोधन गरेर यसलाई चाहिँ थप राष्ट्रपतीय शासन प्रणाली, प्रत्यक्ष निर्वाचित या राष्ट्र प्रमुख कार्यकारी होइन यतातिर लानुपर्छ।
प्रत्यक्ष निर्वाचित कार्यकारी।
शासकीय प्रणालीमा चाहिँ मुख्यमन्त्री निर्वाचित गरेर जनताबाट डाइरेक्ट आउने होस्, प्रधानमन्त्री या चाहिँ राष्ट्रपति पनि चाहिँ डाइरेक्ट जनताबाट निर्वाचित भएर आउने होस् र उसको नेतृत्वमा चाहिँ विज्ञहरूको सरकार बनोस् भनेर संशोधन गर्नुपर्छ। अनि निर्वाचन प्रणाली पनि यो होइन, तपाईँ यसलाई चाहिँ पूर्ण समानुपातिक गरेर लानुपर्छ होइन, पारदर्शी गर्नु पऱ्यो, मितव्ययी खालको चाहिँ चुनावमा खर्च कम हुने खालको बनाउनु पऱ्यो, यताबाट जानुपर्छ र संविधान संशोधन गर्नुपर्छ भन्ने मान्यता एउटा छ। यो मान्यता माओवादीले राख्छ, माओवादी केन्द्रले राख्छ र प्रगतिशीलहरूले होइन तपाईँको क्रान्तिकारीले यो मान्यता राख्छन्। अब यहाँ एमाले काङ्ग्रेसहरूले उठाएको कुरा उहाँहरूलाई अब यो संविधान चाहिँ संशोधन गर्नुपर्छ भनेर उहाँहरूले उठाएको कुरा चाहिँ कहाँ भनेदेखि यो समानुपातिकले गर्दाखेरि बिग्रियो कुरो हो। हेर्नु तपाईँहरूको चाहिँ होइन होइन समावेशिताका नाममा आज चाहिँ यहाँ चाहिँ यी नजान्ने हो थ्रेसहोल्ड अब के राख्ने लाई निषेध गर्नुपर्छ होइन भन्नेतिरबाट उहाँहरूको आयो।
समानुपातिक समावेशिताका नाममा आज बिग्रियो। अब थ्रेसहोल्डका कुराहरू आउनुपर्छ। अब सानातिना दलहरूले
यो विचार पनि यो प्रगतिशील विचार होइन, यो प्रगतिशील संविधान संशोधन गर्ने तरिका होइन यो चाहिँ। किनभने नयाँ आउनेलाई निषेध गर्ने भनेपछि त तपाईँको त सधैँ होइन बुढो भए पनि अल्झाइराख्ने, अरूलाई त निषेध गरिराख्ने भन्ने कुराले यो पनि जायज छैन। उहाँहरूले उठाउन खोज्नुभएको कुरा चाहिँ यो हो होइन। हामी त्यो बुझ्छौँ बाहिर बजारमा उनीहरूले सुरुकै दिनदेखि यो संविधान संशोधन गर्नको लागि हामीले सरकारमा जानुपर्ने भनेर भन्नु नि निषेध गर्ने।
यो भनेको साना दलहरूलाई निषेध गर्ने अवस्था।
त्यसो गर्दाखेरि यो धाराबाट जो चाहिँ संविधान संशोधन गर्ने भन्ने जो कुरा छ होइन, यो विचारबाट यो राम्रो छैन, यो ठिक छैन। यो कङ्ग्रेस र एमाले सोचेको कुरा सुरुमा होइन।
यसमा तपाईँहरूको सहमति हुँदैन त्यसो भए?
अब यो समावेशितालाई होइन तपाईँको चाहिँ खारिज गर्ने अनि थ्रेसहोल्ड लगाइदिएर तपाईँको चाहिँ होइन साइज जाने होइन।
तर आज समावेशिताका नाममा
म तपाईँलाई अलिकति भन्दैछु यो कुरा होइन, यहाँ बुझाइ कस्तो भइदियो भने ए नजान्ने मान्छेहरू सामान्य मान्छेहरू यहाँ राज्यमा प्रवेश गरे अनि त्यहाँदेखि चाहिँ होइन अब हामीलाई असर पर्यो भन्ने खालको खुला
होइन, आज समावेशिताको नाममा आफ्ना भाइ भतिजा साला श्रीमान श्रीमती भर्ती केन्द्र जस्तै बनाइयो हो।
होइन। अनि यस्तो छ, त्यसमा चाहिँ के छ भने होइन हो तपाईँले भन्नुभएको त्यहाँभित्र होइन, हो होइन होइन त्यहाँभित्रको डिमेरिटमा चाहिँ के आयो भने केही त्यस्ता घटनाहरू पनि घटे, त्यस्ता व्यवहारहरू पनि भए, त्यसप्रति हामीले टिप्पणी गर्नै पर्छ।
सक्षम मान्छे तपाईँहरूले ल्याएको, तपाईँहरूले बोकेको एजेन्डा समावेशिता समानुपातिक कसका लागि ल्याइएको?
जस्तो एकजना व्यक्ति होइन कतिपटक चाहिँ समानुपातिबाट जान पाउने एउटा पात्र होइन, यस्ता कुरा डिक्लेयर गर्नुपर्छ कि त्यही पात्र दोहोरिने अनि त्यहाँदेखि चाहिँ अब परिवारमै मापदण्ड के हुने यो बनाउनु चाहिँ जरुरी छैन वास्तवमा चाहिँ होइन।
त्यसको मापदण्ड के हुने?
एकपटक मात्रै बनाउने कि या दुईपटकसम्म बनाउने कि होइन भने यस्ता बनाउनु त जरुरी छ होइन। तर के भने यसका नाममा विकृति आयो भनेर तपाईँको त्यसलाई नै खारेज गरिदिने होइन। अनि साना दल भनेको तपाईँले एउटा हामीले मान्नुपर्छ नि, हाम्रो नेपालमा राउटे भन्ने एउटा समुदाय छ नि त होइन, ऊ पनि नेपाली हो नि।
हो,
तपाईँले आज राउटेको प्रतिनिधित्व राष्ट्रसभामा देख्नु भएको छ? छ प्रतिनिधि सभामा छ?
छैन राउटेको।
राउटे आएर उभिनुपर्छै पर्दैन? राउटे पनि छ है मुलुकमा नेपालमा भन्ने कुरा उसको प्रतिनिधित्व हुनुपर्छै पर्दैन? मतलब उसको त प्रतिनिधित्व हुनुपर्छ भनेपछि अब त्यहाँभन्दा माथि विकसित भएका साना समूहहरू, साना जातिहरू भनौँ, थोरै सङ्ख्या भएका जातिहरू जो छन्, साना जाति पनि नभन्नुहोस्, अलिक सङ्ख्या कम भएका होइन, जो विकासको क्रममा छन् वास्तवमा चाहिँ होइन, तपाईँको चाहिँ होइन सीमान्तकृत समुदायहरू छन् वास्तवमा, हामीले परिभाषै गरेका छौँ, त उनीहरूको प्रतिनिधित्व हुनु पर्दैन तपाईँको चाहिँ संसदमा हुनु पर्दैन, सरकारमा हुनु पर्दैन, राज्यका हरेक निकायमा हुनु पर्दैन। अनि यो चाहिँ घाँडो भयो भनेर तपाईँको त्यसलाई चाहिँ होइन कोल्याप्स गराइदिने जो सोच ठिक हुन्छ त्यो कुरा ठिक हुँदैन यो कुरा हेर्नुहोस्। त्यसैले यो विचारबाट उहाँहरूले जो प्रश्न हुन खोज्नुभयो यो चाहिँ मलाई लाग्छ त्यो बाहिर लक लागे जस्तो लाग्यो कि उहाँले त्यसलाई प्रभावकारी ढङ्गले उठाउन सक्नु भएको छैन, त्यो उठाउन पनि सक्नुहुन्न उहाँले हेर्नुहोस् होइन, यसमा हुँदैन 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 यो त म सम्भव देख्दिनँ।
त्यसो भए सरकार यसमा सफल हुँदैन। सरकार उहाँहरूले ल्याएको एजेन्डा 7 बुँदे सहमतिमा उहाँहरूको एउटा बुँदामा यो
छ भन्ने कुरा सुने हो, तर चाहिँ त्यो आउँछ जस्तो मलाई लाग्दैन नि वास्तवमा। त्यो उहाँले जे सोचेर संविधान संशोधन गर्न खोज्नुहुन्छ त्यो त्यताबाट सुरुवात गर्नुभयो भने उहाँले अर्को फेरि दशा बेहोर्नुपर्छ। त्यसो भएको हिसाबले यो सम्भव छैन हेर्नु वास्तवमा चाहिँ। अब अर्को कुरा कहाँ छ, एउटा यस्तो ट्रेन्ड छ कि संविधान संशोधन गरेर भर्सक राजसंस्थै बिउताउन पाए हुन्थ्यो, भर्सक हिन्दू राष्ट्रै ल्याउन पाए हुन्थ्यो भनेर लाग्ने पनि त एउटा सानो विचार त छ नि त, एउटा प्रतिगामी विचार त छ नि त होइन। त्यसले यो तिनवटा कोणबाट सोचिएको संविधान संशोधनको कुरा भनेको र यसलाई क्रान्तिकारीहरूले प्रगतिशीलहरूले अग्रगामी संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ होइन। संविधान त संशोधन गर्दै जानुपर्छ, समयक्रममा हेर्नुहोस् त्यतिकै रहिरहने कुरा त रहँदैनछ होइन, त्यो आवश्यकता अनुसार गर्दै जानुपर्छ।
समय चक्र अनुसार त्यो आवश्यकता अनुसार।
तर कता परिवर्तन गर्ने कता संशोधन गर्ने त भन्दा त म त्यो चाहिँ अगाडि हिँडेर गर्नु पऱ्यो नि त, पछाडि फर्केर त गर्नु भएन नि त हामी त होइन। र तपाईँको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प भनेको चाहिँ होइन राजतन्त्र हो त होइन नि त तपाईँको चाहिँ। यसको विकल्प भनेको बरु के हुन्छ, समाजवाद हुन्छ नि त। यो पुँजीवादको विकल्प के हो, समाजवाद हो नि त होइन। समाजवाद पनि वैज्ञानिक समाजवाद हो नि त होइन। यो दलाल लोकशाही गणतन्त्रको चाहिँ होइन विकल्प के हुन्छ होइन, वैज्ञानिक समाजवाद हुन्छ। बरु वैज्ञानिक समाजवाद पो कसरी निर्माण गर्ने होइन, त्यहाँ शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, उत्पादनको कुरा, रोजगारीका कुरा होइन, विभिन्न चाहिँ जाति समुदायका कुरा, लिङ्गका कुराहरूलाई कसरी समानतामा अगाडि बढाउने भनेर यताबाट पो सोध्नु पऱ्यो तपाईँको चाहिँ होइन। समस्या आयो भनेर तपाईँको यो चाहिँ यो बिल्डिङमा भुइँचालो आएर चाहिँ धक्का दियो मानौ होइन, यो बिल्डिङ लड्ने रहेछ भनेर तपाईँ फेरि पहिलेको फुसको छानातिर जाने हुन्छ त हुँदैन नि। अझै दह्रो खालको स्ट्रक्चर हालेर तपाईँको चाहिँ दह्रो खालको डिजाइन गरेर चाहिँ अझै विकसित भवन बनाउनुपर्छ नि त। पोलिटिक्स पनि त यही त हो, राज्य पनि त यही त हो होइन। जुन अहिले अलिअलि समस्या आइरहेको छ भनेपछि त योभन्दा दह्रो राम्रो बनाउनको लागि त अगाडि बढ्नु पऱ्यो नि त फेरि चाहिँ होइन। यो हिसाबले हामीले सोच्नुपर्छ, संविधान संशोधन गर्नु त जरुरी छ। हेर्नुहोस् यो कुरा पनि विकास गर्नु जरुरी छ
जस्तो पराग सर, अहिले यो भ्रष्टाचारको विषय, सम्पत्ति शुद्धिकरणको विषय जुन एउटा नजिर सुरुवात भएको छ र यसले विभिन्न खालका कोणबाट टिका टिप्पणी भइरहेको छ। अहिले ऋषिकेश पोखरेल, धनराज गुरुङ अघि हामीले कुरा पनि गऱ्यौँ, उहाँहरूको नाम पनि सहकारी प्रकरणमा मुछियो, यद्यपि श्रीमतीहरूको जोडियो, त्यसको जिम्मेवारी हामीले किन लिने भन्ने किसिमका पनि कुराहरू चर्चा आइरहेको थियो, अहिले आइरहेको छ। अब यो कानुन पनि जस्तो यो सांसद पद निलम्बनको विषय पनि रवि लामिछानेको जुन पद निलम्बन भयो, सँगसँगै काङ्ग्रेसका एकजना पूर्व मन्त्री अहिले पनि बहालमा हुनुहुन्छ, भ्रष्टाचारमा जुन ठहर हुनुभयो टेकबहादुर गुरुङ, उहाँमाथि किन भएन, अहिले रवि लामिछानेमाथि किन हुन थाल्यो? यो सांसदमा पनि दुईटा खालका कानुन भए, सभामुखको भूमिकालाई लिएर प्रश्न उठ्न थालेको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन। अब त्यसका त कानुनी प्रक्रियाहरू जे छन् नि होइन, अब अध्ययन अनुसन्धानमा परिसकेपछि निलम्बन हुने, दोषी ठहरेपछि भनेको होइन खारिजिने हुने, यस्ता नियम जो छन् नि त्यो सरकारले इमान्दारपूर्वक गरोस् भन्ने कुरा हो होइन। मैले यसमा धेरै टिप्पणी गर्न चाहेन होइन। तर मैले राख्न खोजेको कुरा चाहिँ के भने एक करप्सनको बारेमा चाहिँ एउटा कानुन मार्फत बन्नु हुँदैन त्यो त सबैलाई हो होइन, सबैलाई समान ढङ्गले कानुन लागु हुनु पऱ्यो, बनेको कानुन।
भनेको व्यक्ति पछि कानुन नबनुन्, व्यक्ति पछि कानुन फरक फरक कानुन लागू नहोस्।
अनि कल्चर चाहिँ हामीले नयाँ ढङ्गले डेभलप गर्नुपर्छ कि तलैदेखि हेर्नु वास्तवमा, बुझ्नुभयो नि। अब हाम्रो कल्चर कस्तो भइदियो भने चाहिँ कसैले करप्सन गरेर भ्रष्टाचार गरेर तपाईँको चाहिँ पैसा अकुत कमाएको छ अनि राज्यमा निवेदन नपुगेको होला, त्यो कुरा प्रधानमन्त्रीलाई थाहा नहोला, गृहमन्त्रीलाई थाहा नहोला, न्यायालयमा नपुगेको होला, तर त्यो टोलमा बस्ने जनतालाई सबभन्दा पहिले थाहा हुन्छ नि, थाहा हुन्छ भन्नु छिमेकीलाई थाहा हुन्छ नि त, भन्नुहोस् त, छिमेकीलाई थाहा हुन्छ, त्यो टोलका जनतालाई थाहा हुन्छ होइन, यत्रो यो यसको स्थिति यो थियो, यसले यत्रो चाहिँ अब ल्याइसक्यो, यसले कहाँबाट पैसा ल्यायो होला चाहिँ यसको चाहिँ होइन के हो त्यो आय स्रोत भन्ने कुरा सबभन्दा पहिले त छिमेकीलाई थाहा हुन्छ। सबभन्दा पहिले त घरभित्रै थाहा हुन्छ कि श्रीमतीलाई थाहा हुने भयो श्रीमानले गरेको छ भने, श्रीमतीले गरेको छ भने श्रीमानलाई थाहा हुने भयो, बाबुआमाले गरेको छ भने छोराछोरीलाई थाहा हुने भयो, बुहारीहरूलाई थाहा हुने भयो नि त। सबभन्दा पहिले त घरभित्र त्यहाँ थाहा हुन्छ नि त, पहिले थाहा हुन्छ नि वास्तवमा।
घरभित्रको कुरा घरका सदस्यलाई थाहा हुन्छ।
त त्यो घरको सदस्य पनि क्लिन भएर आउन कोसिस गर्नु पऱ्यो क्या। बाबुले करप्सन गर्यो भने छोराले औँला उठाउनु पऱ्यो नि वास्तवमा, अब आवश्यकता यहाँ छ कि होइन। आमाले भ्रष्टाचार गर्यो भने छोरीले औँला उठाउनु पऱ्यो, बाबुले गर्यो भने छोरीले उठाउनु पऱ्यो। टोलको एउटा कोही व्यक्तिले अकुत सम्पत्ति कमाएको देखिराखेको छ भने चाहिँ यो पैसा कहाँबाट आयो भन्दा चाहिँ त्यो टोलका मान्छेहरूले सबभन्दा पहिले छिमेकीले क्वेसन उठाउनु पऱ्यो चाहिँ। कल्चर यताबाट विकास गर्नु पऱ्यो कि हामीले चाहिँ, मतलब भ्रष्टहरूलाई भ्रष्टाचारीहरूलाई तिरस्कार गर्ने, घृणा गर्ने, उपेक्षा गर्ने संस्कृतिको नयाँ विकास हामीले गर्नुपर्छ।
तर यहाँ त टाउको किन दुखाउने, अरूका कुरामा किन हामीले कुरा गरिरहनु पर्यो भन्ने नेपाली कल्चर छैन।
होइन, यही पन्छाइले त हामी बिग्रियौँ त तपाईँको चाहिँ। अनि उसले कहाँबाट लुटेर ल्याउँछ अनि उसैका पछाडि खाना पायो अलिअलि अलिअलि उसले पायो भने त्यसकै पछाडि कुद्ने होइन। समस्या त यहाँ छ नि त भन्नुहोस् त होइन। होइन, उसले चाहिँ करोडौँ भ्रष्टाचार गर्ला अनि उसले ल्याएर 2-4 लाख खर्च गरिदिएर तपाईँको चाहिँ यताउता गरेर चाहिँ टालटुल गर्ला, अनि त्यसैमा रमाएर त हामी बिग्रियो त कुरो तपाईँको चाहिँ होइन। तिमीले यो खर्च गर्ने चाहिँ कहाँबाट ल्यायो भनेर समाउन थाल्ने भने त होइन, ट्र्यापमा आइहाल्छ नि त मान्छे वास्तवमा भन्नुहोस् त होइन। मतलब यो खालको नयाँ कल्चर पनि हामीले विकास पर्छ नेपालीहरूले, हामी नेपाली कल्चर चेन्ज गर्नुपर्छ।
भनेको अब कल्चर चेन्ज गर्नुपर्छ। जस्तो पराग सर, अब हामी अन्तिमतिर छौँ। अन्तिममा आज एउटा विषय निकै चर्चामा छ, एमाले जो सत्ताको नेतृत्व गरिरहेको छ, एमालेको आन्तरिक लोकतन्त्रलाई लिएर चर्चा भइरहेको छ। त्यहाँ बोल्न पाइँदैन, बोलेपछि कारवाही परिन्छ, स्पष्टीकरण सोधिन्छ। अब यहाँ हुँदा हुँदा पार्टीबाट निष्कासन हुने अवस्था पनि आयो। भीम रावलको निष्कासनको निर्णय साधारण सदस्य समेत नहुने गरी जसरी एमाले निकालेको छ, यसले कुन सन्देश दिएको छ? यो आन्तरिक सुशासन भनेको अनुशासन कायम हो अथवा योमा एमाले भित्र बोल्नै पाइँदैन भन्ने स्थिति के हो?
अब एउटा चाहिँ आम रूपमा नेपालका पार्टीहरूमा जनवादको लोकतन्त्रको अभ्यास राम्रो गर्न सबैले अझै सिक्नुपर्छ होइन, पुगिराखेको छैन भन्ने लाग्छ आममै होइन। सबै पार्टीहरूमा पनि अझै राम्रो अभ्यास गर्नुपर्छ। त्यसमा पछिल्लो चरणमा हामी अब नेकपा एमालेमा चाहिँ निकै त्यो अवस्था चाहिँ खास गरेर पार्टीको अध्यक्ष होइन नेकपा एमालेको अलिक बढी निरङ्कुश हुनुहुन्छ भन्ने हामी बाहिरबाट सुन्छौँ र त्यो यसो हेर्दा देख्छौँ पनि हेर्नु वास्तवमा होइन।
अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली
प्रधानमन्त्री अब पार्टीमा प्रधानमन्त्री त नभनौँ होइन, पार्टीको अध्यक्ष हुनुभयो उहाँ होइन, अब सरकारको भए प्रधानमन्त्रीको कुरा हुन्थ्यो होइन। त्यसो भएको हिसाबले चाहिँ उहाँ अलिक बढी निरङ्कुश हुनुहुन्छ भन्ने चाहिँ हामीले सुनिरहेका छौँ। यद्यपि हामी सँगै त्यहाँ पार्टीमा पनि अब 3 वर्ष त सँगै बस्यौँ नि त नेकपा बन्दाखेरि भनेको चाहिँ होइन, र हामीले उहाँको हेऱ्यौँ, आचार विचारहरू पनि हेऱ्यौँ, संस्कारहरू पनि हेऱ्यौँ होइन। मलाई चाहिँ के लाग्छ भने होइन, त्यो कम्युनिस्ट कल्चरभन्दा अलिक फरक छ जस्तो लाग्छ उहाँको जुन छ नि शैली
ए भनेको उहाँमा कम्युनिस्ट कल्चर छैन, कम्युनिस्ट जीवनशैली अपनाउने,
फरक होइन। मतलब अब त्यस्तै कम्युनिस्ट पार्टीको नेताहरू हुने, त्यस्तै कार्यक्रम गर्ने, त्यस्तै खालको तपाईँको गर्ने हो भने त होइन, अब त्यस्तो कम्युनिस्ट बनिरहनको लागि धेरै मेहनत गर्नुपर्छ होला चाहिँ समाज बदल्नको लागि, म त त्यस्तो लाग्छ हेर्नु वास्तवमा है। अनि अर्को होइन
यो देशको कम्युनिस्ट पार्टी भनेकै कम्युनिस्ट नेता भनेकै हामी हो, उहाँहरूले भन्नुभएको छ।
होइन होइन भन्न त भन्छ होइन, होइन एमाले पनि म पार्टीका ढङ्गले नभनौँ, पार्टीमा धेरै राम्रा नेताहरू कार्यकर्ता हुनुहुन्छ होइन त्यहाँ, तर अब पार्टीको जो अध्यक्ष हुनुहुन्छ उहाँको चाहिँ अलिकति निरङ्कुश शैली छ भन्ने कुरा हामीले होइन सुनेका छौँ।
एमाले नै हो यहाँको कम्युनिस्ट पार्टी भनेको।
यद्यपि उहाँसहितको अब हामी बैठक त बस्दैनौँ, किनभने हामी अब तल्लो स्तरका कार्यकर्ता भयौँ हेर्नुहोस् होइन, होइन सँगै बसे पनि एक दुईवटा प्रशिक्षणका कार्यक्रमहरूमा बैठकहरूमा भेट भयो, तर अब त्यस्तो चाहिँ अब नयाँ नजिकैबाट हाम्रो भलाकुसारी त हुन पाएन होइन, र अहिले भए पनि छैन, म त्यो ढङ्गले भन्दिनँ पनि त म चाहिँ होइन।
होइन, 3 वर्ष तपाईँहरूको पनि सङ्गत भयो नि त, तपाईँहरूले पनि गर्नुभयो नेकपा हुँदा त।
तर म बाहिरबाट हेर्दा चाहिँ मैले भीम रावलसँग पनि आजसम्म मेरो भेट भएको छैन। यद्यपि म भीम रावल मेरो नजरमा मलाई एकजना मनपर्ने नेता हो भीम रावल, पढे लेखेको पनि हकी स्वभावको एउटा चाहिँ स्ट्रङ नेताको रूपमा म बुझ्छु हेर्नुहोस् भीम रावललाई हेर्नु। यद्यपि भेट भएको छैन अहिलेसम्म उहाँसँग चाहिँ, बुझ्नु भने होइन। अब उहाँ जस्तो नेता पनि हो एकदम होइन भीम रावल मैले होइन, म व्यक्तिगत ढङ्गले भीम रावललाई म मान्छु हेर्नुहोस् होइन, उहाँ एउटा राम्रो नेता हो नेपालको भन्ने मलाई लाग्छ हेर्नु वास्तवमा चाहिँ होइन।
तर तपाईँले मान्ने नेता पनि हो भीम रावल, माओवादी केन्द्रको नेताले पनि भीम रावललाई।
अब त्यस्तो नेता पनि पार्टी सदस्यबाट चाहिँ निष्कासन गरिदिएको छ त्यहाँबाट भनिसकेपछि होइन, कस्तो चाहिँ पार्टी बनाउने हो त त्यहाँ चाहिँ है, हेर्नुहोस् तपाईँको चाहिँ। अनि त्यसले गर्दाखेरि अनि अब त्यस्ता भिम रावल जस्ता नेताहरू त मलाई लाग्छ होइन, अब उहाँहरू नयाँ ध्रुवीकरण गरेर बिस्तारै होइन एउटा चाहिँ यो चाहिँ अहिलेको चाहिँ अलिक अग्रगामी विचार, माओवादी विचारसँगै बिस्तारै आबद्ध हुँदै आउँदाखेरि नै राम्रो हुन्छ होला जस्तो लाग्छ। उहाँको के छ अवस्था त्यो त मलाई थाहा छैन फेरि हेर्नुहोस् है, नेताहरूको बिचमा के भइरहेछ, उहाँको विचार के छ होइन, कमजोर बनाउँछ, कमजोर बनाउँछ, कमजोर बनाउँछ त्यो त होइन, सो त हो नि त्यो त चाहिँ।
भनेको यो निर्णयले एमालेलाई के गर्छ? कमजोर बनाउँछ।
अब एमालेमा चाहिँ वामदेव जस्ता नेताहरू बाहिर गए, माधव नेपाल जस्ता, झलनाथ खनाल जस्ता नेताहरू बाहिर गए होइन तपाईँको चाहिँ होइन। अब अहिले भीम रावलहरू बाहिर राखेका छन् भनेपछि
यो पछिल्लो समय टिक्नै नसक्ने अवस्था किन आएछ? यो के भएछ एमाले भित्र टिक्नै नसकिने अवस्था अथवा अझ नजिक हुनुपर्ने अवस्था?
त्यो त मैले त्यति होइन, मैले त्यति धेरै चाहिँ अब म यो कुरा टिप्पणी गर्न चाहन्न होइन। अब मैले धेरै अब अरूको पार्टीको खोजी निन्दा गर्ने कुरा पनि भएन होइन हो।
होइन, तपाईँले निकाल्नुभयो नि त, जस्तो वामदेव गौतमहरूदेखि लिएर।
तर चाहिँ मैले भने नि हाम्रो पार्टीभित्रको चाहिँ पार्टी भनेको चाहिँ सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हो भन्ने कुरा हामी सैद्धान्तिक ढङ्गले बुझ्छौँ कि नेतृत्वको सामूहिकरण हो पार्टी भनेको, बुझ्नुभयो नि। जब नेताहरूको विचार होइन, नेताहरूको सङ्गठन होइन, जीवन एक ठाउँमा संकेन्द्रित हुन्छ, कम्युनिस्ट पार्टीले त्यसरी नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। तर यहाँ के हुन्छ भने तपाईँको चाहिँ व्यक्ति केन्द्रित हुन्छ नि वास्तवमा चाहिँ होइन, व्यक्ति केन्द्रित हुन्छ नि वास्तवमा होइन, आफूसँग फरक मत राख्ने या त केही राख्ने नेताहरूमा होइन।
भनेको अब भीम रावलको अबको राजनीतिक यात्रा तपाईँले के देख्नु भएको छ? तपाईँको तर्फबाट भन्नुपर्दा, सुझाव दिनुपर्दा
होइन मैले भीम रावलको होइन अब मैले नै सुझाव दिएर त भीम रावलजीलाई के हुन्छ होला र होइन, तर मैले देख्दा चाहिँ होइन, जस्तो चाहिँ अब यतिको एउटा दिग्गज नेता, धेरै लामो समय राजनीति गरेर नेपालको उसमा स्थापित भएको नेता होइन, उहाँले एउटा राजनीतिको मूल प्रवाहमा रहेर होइन देशलाई योगदान पुर्याउने हिसाबले, किन उहाँहरू उमेरको हिसाबले निकै अब पार हुँदै जाँदै हुन्छ नि त, अग्रज पनि हुन्छ नि होइन, होइन उहाँ हो।
होइन, तपाईँ पार्टीको एउटा अग्रज पनि हुनुहुन्छ उहाँ नेपाली राजनीतिमा, उहाँले धेरै
अब उहाँहरूले धेरै लामो पनि त फेरि सकिँदैन नि त क्रियाशील भएर राजनीति गर्नको लागि। अहिले जुन उहाँहरूको परिपक्वता छ होइन, तपाईँको हेर्नुहोस् उहाँहरूसँग जुन एउटा अनुभव छ, एउटा दक्षता छ, क्षमता छ, त्यसलाई चाहिँ ठिक ढङ्गले लागू गर्ने ठाउँमा, राज्यको ठाउँमा रहेर चाहिँ होइन ठिक ढङ्गले देशको लागि जनताको लागि काम गर्ने एउटा वातावरण बनाएर त्यो ढङ्गको एउटा चाहिँ होइन परिस्थितिमा चाहिँ उहाँले बाँच्दाखेरि त्यो खालको परिस्थिति बनाएर काम गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अब नेकपा एमाले कारबाही गरेर हटायो, अब त्यहीँ गएर चाहिँ फेरि मलाई पार्टी सदस्य देऊ भन्दै जाने कुरा पनि भएन होइन। अब म एक्लै बाँच्छु नि त त्यसो भए भन्ने कुरा पनि रहेन होइन। अनि सानसानो एउटा जस्तो हाम्रो कतिपय कम्युनिस्ट नेताहरूले बनाउनु भएको छ नि, सानसाना झुन्डहरू छन् नि, मसिना मसिना पार्टीहरू छन् नि होइन, तपाईँको दुई चारजना मान्छेहरू भेला गऱ्यो अनि त्यहाँदेखि एउटा कमिटी पार्टी भयो, अब पार्टी होइन अब गर्न सक्नु केही छैन होइन तपाईँको चाहिँ होइन, जनताले पत्याउँदो होइन, गर्न सकेको केही छैन, तर मेरो पार्टी कम्युनिस्ट पार्टी हो, पार्टीमाथि पार्टी पार्टी, पार्टीको बजार पसल नथापौँ हामीले होइन, बरु राम्रो होमवर्क गरेर छलफल गरेर एक ठाउँमा गोलबन्द हुने वातावरण भयो भने त्यो खालको भूमिकामा अग्रनेताहरू लाग्नु भने त्यो नै देशको लागि हित पनि हुन्छ, भिम रावल कमरेडको लागि पनि होइन हित हुन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन।
त्यो पार्टी भयो कम्युनिस्ट पार्टी, पार्टीमाथि पार्टी अहिले।
मैले राखेँ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद, तपाईँको मिडियालाई धन्यवाद, आएर मेरो विचारहरूलाई राख्ने मौका दिनुभयो, यहाँहरू सबैलाई धन्यवाद छ।
हस्, thank you so much.
Thank you.
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि उपस्थित हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता खेलप्रसाद बुढा छेत्री पराग। उहाँसँग गरिएको यो संवादसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।